हेलो साथीहरू, नमस्ते, गुड आफ्टरनुन। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। मैले चाहिँ अनि नयाँ युट्युब खोलेको छ, हजुरहरूले अनि मेरो युट्युबमा गएर सब्सक्राइब अनि लाइक सेयर गरिदिनु होला। अनि अहिले चाहिँ हामी दाउरा तुलाउन आएको जङ्गलमा, जङ्गलमा भन्दा नि हाम्रो माथि डाँडा खरपाखामा हामी चाहिँ सासु बुहारी अनि मेरो छोरी आएको छ।
हेलो साथीहरू, नमस्ते।
हामी चाहिँ यस्तो यस्तो दाउरा तुलाउने छ साथीहरू, हेर्दै गर्नुहोला। दाउरा काट्न जाँदा पनि कसले भिडियो बनाइदियो भन्ला साथीहरू। मेरो छोरी छ क्यामेराम्यान, मेरो छोरीले पनि राम्रो भिडियो बनाइदिन्छ है छोरी, हो कि होइन? दाउरा काटेको पसिनै पसिना भयो। मैले यहाँ यति काटिसकेँ, यति ठुल्ठुलो एउटा रुख सुक्या रहेछ, त्यही काटेँ। हाँगाहरू चाहिँ अरू अरूले लगिसकेछ। जङ्गल हो माथि सोरापाखा भारी लाएको आमा। अनि अब मैले डोको ल्याएन, यो के कसरी लानु त? ल ल
तपाईँ बोलेको सुन्यो क्या?
अनि भिडियो बनाएपछि बोलेको सुन्दैन त काले।
ए।
मेरो क्यामराम्यानको के के भन्छ भन्छ यो क्यामराम्यान। मेरो छोरी
मैले
बिस्तारै नै, बाटो चिप्लो छ,
म त कमिला छ त।
बाटो चिप्लो छ। कहाँ हो आमा? होइन तलै रहेछ आमा त। बिस्तारै न त, यो कमिलो रहेछ बिस्तारै टोक्यो।
मलाई त टोकेको छैन।
हाम्रो आमाले यति धेरै पारिसकेछ दाउरा। त्यो सुकेको हो र? हो त्यो अहिले काटेको। अरे पुग्यो साथीहरू, अब भारी लगाएको।
एउटा साथी छ, एउटा साथी साथ बसेको छ कमिलाले टोकेर के गर्नु, रुनु हुँदैन
खुट्टा काटेर फाल्यौ न त्यो कमिलाले टोक्यो खुट्टा चाहिँ। ल
ल।
अहिले तिमीले बोकेको डोकोमा हालेर लाने नि, घर पुगेर जोड्ने। ल ल हामी चाहिँ घर हिँडेको, बाटोमा बिसाएर बसेको होइन र। अनि बाटोमा बिसाएको, बाटोमा पनि दाउरा देख्यो, दाउरा देखेपछि लोभ लाग्छ। अनि यहाँ पनि यति दाउरा तुल्यायो। हाम्रो आमा चाहिँ उयो डाँडा पछाडि दाउरा तुलाउँदै हुनुहुन्छ नानीको भारी। अनि यता नानी। ल साथीहरू यस्तै हो, अब दाउरा तुलायो, अब घर जान्छु, नानी रुँदै होला। अनि म हजुरहरूलाई बाटोको सिन देखाउँछु। नानी चाहिँ दाउरा बोकेर अगाडि अगाडि हिँडेछ। नानीको दाउरा नानीको भारी, नानीको डोको। पानी परेको छैन त नानी, प्लास्टिक किन ओढेको? दुख्छ।
यो दाउरा
खाजा त खाइयो साथीहरू, अब अघि लिएको दाउरा थन्काउनु पर्यो, मिलाएर राख्नु पर्यो, गर्नै पर्यो साथीहरू, के गर्नु। तिमी अलि उता जाऊ न छोरी, मम्मी दाउरा बनाउँछु।
भुइँ के गरेको? किन मलाई पिट्न आएको?
एक दुईजना मान्छे, एक दुईजना छ साथीहरू, कति मोटाएको कति मोटाएको भन्छ। म मोटाएर तिमीहरूलाई चाहिँ के को रिस, के को रिसिबी? म मोटाउँछु त खन्दानी ज्यान हो मेरो। रिस गर्छ मोटाउन पनि। उनीहरूको घरमा गएर खाएको जस्तो लाएको जस्तै कुरा गर्छ। के हो खस खस? तिमीहरूको घरमा आएर भात खानु परेको छैन, तिमीहरूको घरमा आएर एक छाक देऊ न भन्नु परेको छैन। म मोटाएँ नि नमोटाएँ नि।
गाइसहरू, अब मम्मीलाई मैले मोबाइल दिएको, तालो पनि दिएको। मम्मी थकाइराख्नु भयो अरे, अनि म मिलाउँछु।
मेरो छोरी चाहिँ मलाई अलिअलि भए नि काम सघाउने भएको छ। बिहान उठ्छे अनि मुखसुख धुन्छे, अनि अलि भर बस्छ, अनि धुलो बढार्न थाल्छ, अनि दुध दिन्छु खाजामा, दुधहरू बिस्कुटहरू खान्छ, अलि बार खेल्छ, अनि एकछिन पढ्छ लेख्छ। नानीको दिनचर्या। भोलिबाट स्कुल जान्छ मेरो छोरी। खै 9 गतेदेखि स्कुल नगएको बिरामी भएर, आज कति 14 गते होला, भोलि 15 गतेबाट स्कुल जाने नि। स्कुलमा को को छ मिसहरू म्याडमहरू? माया गर्छ गर्दैन?
गर्छ, अहिले कहीँ गर्दैन।
कहिले काहीँ गर्दैन? कुनले पिट्नुहुन्छ हो?
संसारले।
सोम सरले पिट्नुहुन्छ? अब सोम सरलाई म गएर कम्प्लेन गर्छु हस्, सृष्टिलाई नपिट्नु, माया गर्नु भन्छु।
यो के हो क्या यहाँ बसेछ? हामी चाहिँ घर आइपुग्यो साथीहरू। अनि काक्रो
यता हाम्रो बुबा, हेलो भन्नु न बा, हेलो भन्नु न। बा त लजाउनु भएन नि, बा लजायो। हामी चाहिँ घर आएर खाजा खाँदै हो, अर्ग्यानिक लोकल काँक्रो। आमा भर्खर आइपुग्नु भयो। हेलो भन्नु आमा।
हेलो, के गरेको?
बा त हेलो भन्नु भनेको लजाएर उठिहाल्यो।
हेलो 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 हेलो, जुवा रुक्कै भएको छ त।
हरियो मकै डरम डरम के के हो?
मकै दलाम दलाम,
हरियो काँक्रा डरम डरम
मकै बाली दलाम दलाम, हेलो काक्रो कलाम कलाम।
नाचिबस्छ त। हरियो काँक्रा करम करम। म चाहिँ काँक्रो खाएर पनि अरू खाजा पनि खाएको साथीहरू, एकदम मिठो छ। के गरेको? हेलो भन्यो, हेलो भन्यो। अब नाचेको उसको चर्ची कला ज्वरो आएर राम्रोसँग ठिक हुन पाएको छैन, पानी खेलेको खेले खेलेको खेले, जति भन्दा पनि नहुने। नानीहरू बिरामी भएपछि नानीहरूको दुखाइ आफैतिर सार्दै हुन्थ्यो जस्तो हुने, जस्तै तनाव हुन्छ। अनि मेरो चाहिँ भर्खर भर्खर सुरु गरेको छ युट्युब, अनि च्यानल भर्खर खोलेको छ। हजुरहरूले अनि हेरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला। अनि मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अनि भिडियोहरू हेरेर के कस्तो लाग्छ तपाईँहरूलाई भन्नुहोला, माया गरिदिनु होला। हाम्रो कुखुराहरू साथीहरू, कुखुरा चाहिएमा सम्पर्क गर्नुहोस् है साथीहरू। बाले पोथी, बाले पोथी। ए नानीको डोको त यतै रहेछ। कुखुराको पानी खाने भाँडो चाहिँ यता राखिदिएछ, भित्र राख्यो भने सबै चिसो बनाएर त पानी पोखाएर। हाम्रो धुपीको बोट यत्रो भयो साथीहरू, कति राम्रो फुल,
मलाई देखाउनु न। मलाई राम्रो देखेछ।
गुड, कति राम्रो, ब्युटिफुल,
ब्युटिफुल।
ब्युटिफुल। हेलो भन्थ्यो, हेलो, माया गर्दै, अब माया गर्दै, गुड, स्याबास। ल त साथीहरू, आजको भिडियो यति नै, अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ। अनि मेरो भिडियो हेर्नका निम्ति मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब गर्नुहोला। Thank you, bye bye.